जनताको विषयमा नि हामी समग्र धराने जनताको विषयमा सोच्नुपर्छ क्या। हामीले सोच्दाखेरि ए 4 नम्बरको मात्रै गर्ने हो, हामी 5को 6को अरू 2को 3को हेर्नु हुँदैन भन्ने होइन क्या। जनता भनेको त सबै हाम्रो जनता हो।
श्रमदाताहरू एकदमै लागिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँले धरानको।
फेसिलिटेट गर्नुपर्छ। हामीले चाहिँ सरासर ठगी गरिरहेछ क्या राज्यले, होइन? राज्यले चाहिँ व्यापारीहरूले ठग्यो भन्छ, होइन? ठग्ने चाहिँ राज्य हो फेरि एक हिसाबले चाहिँ, होइन? हामीलाई त्यसरी लिइसके पछाडि
एउटा जान्नु पर्यो। तपाईँ हामीले चाहिँ एउटा यो चेतना उत्पादन गरेर अगाडि बढ्यौँ भने तपाईँ हामी केही न केही समयपछि हामी हुन सक्छौँ।
स्वतन्त्र नागरिक समाजका श्रमदाता साथीहरू धमाधम।
कहिले सचेत आउला होइन, अब यस्तो फोहोर फाल्नु हुँदैन भनेर यत्रो मिडिया मार्फत तपाईँहरूले देखाइरहनु भएको छ र पनि मान्छेमा अलिकति चेतना नआएको
के हो भनेदेखि हाम्रो सुरुदेखि चाहिँ हाम्रो मेयर साहबले थाल्नुभएको यो चाहिँ जब हाम्रो मेयर साहब निर्वाचित मेयर पदमा एउटा एकदम
सबैले रुचाउनुहुन्छ उहाँलाई, सबैले मन पराउनुहुन्छ, वास्तवमा उहाँले
आदरणीय दर्शकवृन्द, यहाँलाई मेरो युट्युब च्यानल तितुङ अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ सुजन तितुङ तामाङ। अहिले धरानमा जुन हिसाबले श्रम क्रान्ति सँगसँगै एउटा सरसफाइ अभियान पनि धरानमा व्यापक तरिकाले चलिरहेको छ। आज 41औँ हप्तामा चाहिँ धरानको भानुचोक सरसफाइ गर्ने अभियानमा स्वतन्त्र नागरिक समाजले जुन एउटा अभियान थालनी गर्नुभएको छ, त्यो चाहिँ आज 41औँ हप्तामा प्रवेश गरेको छ। त्यसो हुँदाखेरि एकदमै खुसीको कुरा, यो अभियान चाहिँ सयौँ हजारौँचोटि चाहिँ रहिरहोस् भन्ने चाहिँ एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले मेरो यो अनलाइन मिडिया कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि तपाईँहरूलाई अझै धेरै महत्त्वपूर्ण भिडियोहरू धरानमा जे जस्तो भइरहेको छ पछिल्लो समय ती सम्पूर्ण चाहिँ जानकारीमूलक चाहिँ कुराहरू चाहिँ यहाँहरूमाझ म राख्न सकौँ। त्यसो हुँदाखेरि आदरणीय चाहिँ मेरो चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः फेरि स्वागत गर्न चाहन्छु। अहिले बेलुकाको 7 बजेको छ। अहिले म धरानको भानुचोक परिसरमा आइपुगेको छु। आज स्वतन्त्र नागरिक समाजले यो धरानको भानुचोक सरसफाइ अभियान चाहिँ जुन अहिले प्रत्येक हप्ताको चाहिँ बिहिबार बेलुका साँझ 7 बजेदेखि सुरु हुने गर्दछ। ती चाहिँ सम्पूर्ण चाहिँ गतिविधिहरूको रिपोर्टिङको लागि म यो भानुचोकको चाहिँ बस पार्क, ट्याक्सी स्ट्यान्डमा म अहिले आइसकेको छु र यहाँहरूलाई आजको यो सम्पूर्ण कुराहरू, सम्पूर्ण कामको चाहिँ गतिविधिहरू यहाँहरूमा राख्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई म चाहिँ सम्पूर्णलाई हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले अभियान शुभारम्भ भइसकेको छ। यहाँ मैले हाम्रो धरान वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर सर चाहिँ यहाँ प्रत्यक्ष सहभागी भएर चाहिँ यो सफल अभियानमा आफू लागिरहनु भएको छ। दर्शकवृन्द, एउटा वडाको जिम्मेवार प्रतिनिधि, जनप्रतिनिधि समेत आउनु भएर उपस्थित भएर चाहिँ यो भानुचोक सरसफाइ गर्ने अभियानमा उहाँ लागिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, हाम्रो धरान 4को वडाध्यक्ष धनबहादुर भैयाले आफू झाडु लाउँदै यो अभियानलाई सार्थक पार्नको निम्ति जुन हिसाबले खटिरहनु भएको छ, एकदमै उहाँको यो कार्यलाई म सराहनीय कार्य भएर चाहिँ भएको म ठान्दछु। एकदमै उहाँ हरेक धरानमा भएको हरेक कार्यक्रममा उहाँको सहभागिता रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लार्भा सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा पनि उहाँको एकदमै राम्रो सहभागिता छ र हरेक कार्यक्रममा चाहिँ 4 नम्बर वडाको वडा अध्यक्ष धनबहादुर भएको चाहिँ उपस्थिति हामीले पाउन सक्छौँ।
भन्ने हुनुहुन्थ्यो, फाइन पनि गरेर लानु चाहिँ पर्छ। तर जो व्यवसायी छ, जो लोकल यहाँको स्थायी रूपमा व्यवसाय गरेर बसेर गाडी व्यवसाय अथवा ट्याम्पो व्यवसाय अथवा यहाँको चाहिँ व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ त्यो पनि गराउनुपर्छ। तर अब यो नयाँ आगन्तुकको लागि चाहिँ के गर्ने भन्ने कुरो चाहिँ अब अलिकति पोलिसी बनाएर जानुपर्छ लाग्छ मलाई क्या। परिवर्तन भएको छ, धेरै परिवर्तन हो यो। किनभने
ठ्याक्कै तपाईँ आएको यो तेस्रो तेस्रो हप्तामा कतिको यो चेन्ज छ त यहाँको सरसफाइ?
हप्ता। हजुर, सरसफाइ निकै चेन्ज हो नि यो। अब यो एक हप्तामा दिनको 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख जनसम्म मान्छेहरू चाहिँ रोलिङ हुने ठाउँ, यो जाने हिँड्ने डुल्ने बस्ने खाने ठाउँमा यतिको फोहोर त त्यत्रो धेरै होइन नि त। अब यो किनभने धरानको मुटु पनि हो र यहाँ सबै यहाँ नआइकन अब काहीँ पनि धरानमा को शाखा अफिसहरूमा जान नसक्ने हुनाले यहीँ आएर झरेर जाने भएको हुँदाखेरि चाहिँ मलाई लाग्छ यो धेरै कम हो स्वास्थ्य यो सरसफाइ चाहिँ, के अरे सरसफाइ फोहोर मैलो गर्ने कुरामा चाहिँ धेरै कम हो क्या। अब त्यसो हुनाले चाहिँ मलाई लाग्छ यो हामीले गरिरहनुपर्छ। गर्दै गएपछि मान्छेको मनस्थिति चेन्ज हुन्छ। त्यो जुन मनस्थिति मान्छेको चेन्ज गर्नु नै हामीलाई चाहिँ ठुलो कुरा हो। भोलि चाहिँ त्यो मनस्थिति चेन्ज भयो भने हामीले फोहोर फाल्न हुँदैन भन्ने खालको मनस्थिति चेन्ज गरियो भने चाहिँ यो आफै स्वतः फोहोर सफा हुन्छ भन्ने लाग्छ मलाई।
आज तपाईँ वडा नम्बर 2 को क्षेत्रमा आउनुभएको छ।
हजुर,
वडा नम्बर 2 का वडा अध्यक्ष देखिएन, तर 4 नम्बरबाट तपाईँ आएर सफा गरिदिँदै हुनुहुन्छ। त्यसो कुराकानी केही भएको थियो कि थिएन अध्यक्षज्यू?
होइन, कुराकानी चाहिँ हाम्रो केही पनि भएको छैन।
हजुर।
तर कस्तो लाग्छ भने म चाहिँ नि वडामै सीमित रहनु हुँदैन भन्ने मेरो धारणा क्या।
एकदमै
किनभने मलाई 4 नम्बरको जनताले जिताए पनि धरानको भानुचोक भनेको सबैको सरोकारको क्षेत्र हो नि त, केन्द्रबिन्दु पनि हो, राजधानी पनि हो।
केन्द्रबिन्दु।
त्यसो हुनाले यो राजधानी सफा गर्न पाएदेखि धरानमा जति पनि बाहिरबाट आउने मान्छेहरूले चाहिँ असाध्यै धरान सफा रहेछ भन्ने पनि हुन्छ क्या।
तर दुईको
हामीले सुनेको देखेको पढेको भन्दा सफा चाहिँ रहेछ भन्ने पनि हुन्छ। किनभने यो अहिले भरे यो सफा गरिसकेपछि हामी आफैलाई पनि बसिरहौँ जस्तो स्थिति हुन्छ क्या।
पक्कै पनि।
त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो उहाँहरूको आफ्नो आफ्नो सोच हुन्छ, हरेक व्यक्तिको सोच हुन्छ, हरेक व्यक्तिको काम गर्ने शैली हुन्छ। त्यसमा अब मैले झाडु लगाएँ भने सबै वडा अध्यक्षले झाडु लगाउनुपर्छ भन्ने पनि
पर्छ भन्ने छैन।
छैन छैन।
छैन,
तथापि तपाईँ यसरी आउँदैछ भन्ने जानकारी थियो कि थिएन भन्न पनि खोजेको हामीले।
उहाँलाई जानकारी छैन र मैले पनि थाहा पाएको थिइनँ।
छैन।
यो त आज 41औँ हप्ता होला सायद होइन, तर मैले चाहिँ 39औँ हप्ताको दिन हाम्रो यो बाङदेल दाइले एउटा भोइस म्यासेज छोडेको रहेछ।
हजुर, 41।
अनि मैले त्यो सुनेँ, अनि ट्याक्क टाइम हेर्दा 7:30 7:13 कति भइसकेको रहेछ। अनि ठिक्क भानुचोकमा त यहाँ त कति पनि लाग्दैन मलाई त। अनि गइहेरौँ भनेर आएँ, त्यहाँ आएर गाडी राखेर हेर्छु छैन मान्छे, यहाँ सोर्दै हुनुहुँदो रहेछ क्या। अनि त्यो दिनदेखि अब मलाई चाहिँ कस्तो गर्व लाग्छ भने नि, आफ्नो धरानको एउटा मुटु जस्तो ठाउँमा सरसफाइ गरेर एउटा सफा हुने कुरामा मेरो पनि 1 घन्टा अथवा 2 घन्टा चाहिँ स्पेन्ड गर्न पाउँदाखेरि हप्तामा त्यो चाहिँ ठुलो खुसी लाग्छ मलाई। अनि शनिबारको दिन श्रमदान गर्दाखेरि चाहिँ धरानलाई मात्रै होइन राष्ट्रलाई नै सहयोग गरे जस्तो लाग्छ क्या।
एकदमै
हामीले पैसा त के दिन सक्छौँ र, हामीसँग पैसा छैन होइन, तर पनि हामीले श्रम त दिन सक्छौँ नि भन्ने हिसाबले फेरि रातको टाइममा र छुट्टीको टाइम भनेको त हाम्रो खुसीको कुरा हो नि त, अरू बेला अफिसको टाइममा बसे पनि भन्ने लाग्छ क्या।
एकदमै। धन्यवाद सर, तपाईँको एउटा प्रश्न भनौँ न, एउटा जिज्ञासा तपाईँको अहिले आइरहेको छ। जस्तो हजुर चाहिँ अहिले डेङ्गुको चाहिँ तपाईँको लार्भा चाहिँ सर्च एन्ड डिस्ट्रोयमा पनि तपाईँ सहभागी हुनुहुन्छ, वृक्षारोपणमा पनि तपाईँ यतिकै सहभागी हुनुहुन्छ, त्यसै गरी यो सरसफाइ पनि सहभागी हुनुहुन्छ होइन।
हजुर हजुर,
अब हजुर एउटा चाहिँ वडाको एउटा जनप्रतिनिधि जस्तो व्यक्ति चाहिँ यसरी सहभागी हुँदै गर्दाखेरि अब केही सर्वसाधारणको भनाइ चाहिँ के आउँछ भन्दाखेरि अरू वडा अरू चाहिँ जनप्रतिनिधिहरूको चाहिँ चासोको विषय होइन र अरू जनप्रतिनिधिले यो सोध्नु पर्दैन भन्ने खालको एउटा एक किसिमको एउटा चाहिँ उहाँहरूको कौतूहलता आउँछ। यो विषयमा हजुर के भन्नुहुन्छ?
होइन वास्तवमा कस्तो लाग्छ भन्दाखेरि सोच्न चाहिँ पर्ने हो क्या। किनभने हामी कि त नआउनु थियो होइन, जनप्रतिनिधि भएर आउँदै आउँदै आउनु पर्दैन हुँदैन थियो, तर आइसकेपछि जनताको विषयमा नि हामी समग्र धराने जनताको विषयमा सोच्नुपर्छ क्या।
नआउनु थियो, हो
हामीले सोच्दाखेरि ए 4 नम्बरको मात्रै गर्ने हो, हामी 5को 6को अरू 2को 3को हेर्नु हुँदैन भन्ने होइन क्या।
एकदम एकदम
जनता भनेको त सबै हाम्रो जनता हो नि त। त्यही हिसाबले अलिकति मैले चाहिँ दायरा बढाएको क्या, आफ्नो दायरा पनि बढाइराखेको र अरू जनप्रतिनिधिले पनि हाम्रो कपी गरेर हाम्रो नकल गरेर अथवा मैले जस्तै अरूले पनि गर्न एकजना मात्रै जनप्रतिनिधि अगाडि बढ्यो भने पनि त्यो चाहिँ उपलब्धिमूलक हुनसक्छ क्या।
एकदम एकदम
किनभने यस्तो कुरामा हातेमालो गरेर जानु जहाँ चाहिँ बजेट चाहिँदैन, जहाँ चाहिँ के अरे सिफारिस गर्नु परेन, जहाँ चाहिँ कसैको सोर्स लाउनु परेन क्या, आफ्नो स्वविवेकले स्वचालित आफूसँग भएको क्षमता समयलाई सदुपयोग गर्न।
परेन,
जस्तै यो समय म भनेको घरमा बसेर मोबाइल खेलाएर अथवा गफ गरेर बस्ने समय हो नि त होइन, 7 देखि 9 बजे भनेको।
एकदम एकदम
तर यो टाइममा पनि यति 2 घन्टा स्पेन्ड गर्दा धरानको भानुचोक सफा हुन्छ भने त्यो ठुलो उपलब्धि हो। त्यसलाई चाहिँ उपलब्धिको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र अरू हाम्रो जनप्रतिनिधि साथीहरू सबै कार्यपालिका सदस्यहरूलाई पनि म चाहिँ के अनुरोध गर्छु भने सकेसम्म हातेमालो गरेर अगाडि बढ्यौँ भने धरानको एउटा सन्देश पनि राम्रो जान्छ। र हामी जनप्रतिनिधि भनेको चाहिँ सीमित वडाको मात्रै होइन, सबै धराने जनताको लागि हो हामी। किनभने हामीलाई नमस्कार गर्छन् नि त होइन, वडा अध्यक्षज्यू नमस्ते भन्नुहुन्छ नि त।
एकदमै महान सोच।
त्यो चाहिँ हाम्रो लागि चाहिँ उहाँहरूको दायित्व हामीलाई बोकाइरहनु भएको छ, दायित्व जिम्मेवारी दिइरहनु भएको छ, त्यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब होइन भने अब यसरी समग्र रूपमा के अरे यो मेयर साहबको अभियान फेरि एकदमै दूरगामी खालको छ क्या। यो मैले चाहिँ वास्तवमा साँच्चै पनि मेयर साहब हर्क साम्पाङलाई भन्दा पनि यो धरानको नगर पिताले गरेको योजनाहरू जुन छ के अरे यो लागु औषध दुर्व्यसनी, वास्तवमा अहिलेसम्मको जनप्रतिनिधिले यो दुर्व्यसनीको विषयमा कार्यक्रम गरेकै छैन। यो पहिलोचोटि हो, यो 64-65 हप्ता पुगिसकेको छ।
छैन छैन,
अनि त्यस्तै गरी यो अब यो सरसफाइको 40-41 हप्ता पुग्यो। अर्को चाहिँ उहाँले त्यो वृक्षारोपण गर्ने कुरा, पानी ल्याउने कुरा, श्रमदान गर्ने कुराहरू अहिले नेपालको अधिकांश ठाउँमा चाहिँ श्रमदान चालु भएको छ नि।
त्यसको क्रेडिट चाहिँ हाम्रो धरानले लिन्छ क्या, किनभने धरानबाट सुरुवात भएको छ नि त।
एकदम एकदम
जोसुकैले गरोस्, चाहे मन्त्रीले गरोस्, चाहे सांसदले गरोस्, चाहे स्थानीय तहको मेयर, उपमेयर र वडा अध्यक्षले गरोस्, तर त्यसको क्रेडिट चाहिँ धरानले पाउँछ क्या।
सरकारले गरोस्।
त्यो धरानले क्रेडिट पाउने कुरामा हामी सबैजना पार्टिसिपेट भएको छौँ, त्यसैमा गर्व लाग्छ क्या मलाई चाहिँ।
एकदमै एकदम।
हजुर,
हुन्छ, धेरै धेरै हामी कुराकानी गर्दै गर्छौँ।
हस् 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 हस्, ल धन्यवाद।
हस् अध्यक्षज्यू, एकदम धन्यवाद, धन्यवाद अध्यक्षज्यू, एकदमै हस्।
हस्।
अहिले अभियानमा योगदान गरेको छ दर्शकवृन्द। दर्शकवृन्द, अहिले धरानमा 41औँ हप्तामा पूर्ण सफल अभियान स्वतन्त्र नागरिक समाजद्वारा अहिले जुन धरानलाई प्रत्येक बिहिबार यसरी सरसफाइ गर्ने एउटा अभियान अहिले सञ्चालन भइरहेको छ। हामी यसरी अभियानलाई आम दर्शकहरूमा पुर्याउने कोसिस गरिरहेको छु। यसरी यो गुट्खा खाएर फालेको फोहोरहरू, यो जथाभावी चाहिँ यो चिया खाएर फालेको पानीको बोतलहरू अव्यवस्थित तरिकाले फालिरहेको छ होइन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एकदमै तपाईँ हामीले जहाँबाट रहे पनि जसरी चाहिँ तपाईँ हामीले उपभोग गरे उपयोग गरे पनि यसलाई चाहिँ सही ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो फोहोर मैला व्यवस्थापन तपाईँ हामीले आफ्नो ठाउँबाट गऱ्यो भने पक्कै पनि तपाईँ हाम्रो लागि नै एकदमै राम्रो कुरा हो। हजुरको समय मैले थोरै लिएँ है। हजुरको शुभ नाम बताइदिनु त भयो मलाई।
मेरो शुभ नाम दानबहादुर घिमिरे, धरान 11।
धन्यवाद। अहिले हजुर कति वर्ष हुनुभयो?
मैले 65 वर्ष पुगेर 66 लाग्ने साउनदेखि।
त्यसरी लाग्नुभयो। यो अभियानमा तपाईँ प्रत्येक हप्ताको बिहिबार आउनुहुन्छ है?
वर्षको अब त्यस्तै अलिकति केही अप्ठ्यारो पऱ्यो, त्यस्तै बाधा विरोध पऱ्यो, केही पऱ्यो भने चाहिँ अब आउन सकिँदैन।
हो हो हो
नभए प्रत्येक चाहिँ भर्सक सकेसम्म सहज परुन्जेल चाहिँ आइएकै छ।
हो हो। तपाईँ यस्तो ज्येष्ठ नागरिक, यस्तो चाहिँ वृद्ध मान्छेले चाहिँ यसरी सरसफाइ गरिरहँदाखेरि होइन, अब चाहिँ युवा साथीहरू चाहिँ बेरोजगार भएर चाहिँ घुमिरहेको अवस्था छ होइन।
हो,
यसो हुँदाखेरि तपाईँ एउटा ज्येष्ठ नागरिक हिसाबले के भन्नुहुन्छ, अरू साथीभाइहरूलाई के भन्नुहुन्छ यो अभियानबारे?
यो अभियानमा त सबै हामी त अरू साथीभाइहरूलाई चाहिँ अब सबैलाई जोडिनुपर्छ, सबै जुट्नुपर्छ, सबैले चाहिँ अब हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब यो त किनभने काम अहिले हेर्दा त सानो छ, तर यो त ठुलो योजना र ठुलो आयोजना हो यो। यो किनभने मान्छेलाई कसैलाई अहिले धेरै जति अब नबुझ्ने छौँ हामी, वर्षक नेपालकै मान्छे नेपाललै बुझ्दैन, नबुझेरै आज यसरी दुःख पाइएको हामी, किनभने बत्ती बल्दो रहेछ।
हजुर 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 हजुर
र एकदम अहिलेको परिणाम, अहिलेको नीतिमा एकदम सचेत भएर चाहिँ एकदम सज्ञान भएर अगाडि बढ्न सकियो भने छिटै उपलब्ध गरेर चाहिँ अगाडि बढेर विकास गर्न सकिन्छ।
हजुर हजुर सकिन्छ सकिन्छ।
यो विकासको कुरा अब तलबाट माथिबाट ओर्लिएर हुँदो रहेछ, तलबाट जानुपर्छ।
यो हाम्रो चाहिँ नेतृत्व तहमा जति पनि चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ ठुला चाहिँ अब नेतृत्व तहको चाहिँ आदरणीय व्यक्तित्वहरू हुन्छ, उहाँहरूले सिक्नुपर्ने कुरा चाहिँ के हो खासमा यो अभियानबाट के सिक्नुपर्छ उहाँहरूले?
यो अभियानबाट त किनभने यसबाट त ठुलो अभियान, यो त सरसफाइ भनेको त चान्चुने कुरा होइन। यो किनभने हामीले रोगबाट अलिक हामी किनभने अलि हामी मुक्त हुने, अब हामी फोहोर मैलाबाट चाहिँ अलिकति किनभने अब हामी किनभने त्यसमा चाहिँ लगनशील बन्यौँ भने फोहोर मैलाबाट पनि अलिक कटौती हुन सक्छ। त्यो फोहोर मैला भनेको चान्चुने कुरा होइन। यही फोहोर भएर अब अलिकति यसलाई हामीले सरसफाइमालाई अलिकति ध्यान दिएर अगाडि नबढेकै कारणले गर्दाखेरि आज यो नेपाल भनेको देश त अरू पनि छन् नि, तर यस्तो फोहोर मैला, यस्तो गद्दार, यस्तो मुला चित्र विचित्र छेद विच्छेदको देश त अरू छैन नि, होइन?
होइन, छ छ छ हो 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 छैन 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 हो
र न उँभो लागेको छ। यो चाहिँ किनभने बिग्रिएका बढी अब को बिग्रिएको छ त्यो बिग्रिएसँग लाग्ने हो, को नराम्रो छ त्योसँग हातेमालो गर्ने भएका कारणले गर्दाखेरि आज यो देशले काँचुली फेर्न पाएन।
हो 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 हो
यो देशले चाहिँ किनभने यो देशले चाहिँ विकास गरेर अगाडि बढेर चाहिँ यहाँ किनभने रोजगारको व्यवस्था भएन।
हो हो सही कुरा सही कुरा।
यहाँ रोजगारको व्यवस्था नभएका कारणले गर्दाखेरि अब हामी अब अहिलेको परिणाममा अहिलेको नीतिमा चाहिँ अलिकति एकदम स्वतन्त्र नागरिक समाजले सबै काठमाडौँमा ब्यालेन्स र धरानमा हर्क साम्पाङले यो किनभने यो योजना तर्जुमा आज बनाइएको छ। यसमा सबै जुट्ने, सबै लाग्ने, सबै जाग्ने, सबैले कुरा बुझ्ने हो भने किनभने छिटोभन्दा यो नेपाल त किन ठुलो त नेपाल छैन।
छैन छैन छैन।
यो नेपाल भनेको त एउटा सबै देशमध्येको एउटा सानो फुलबारी पनि अरे, खोर्सानी बारी पनि अरे।
धरानबाट सुरु भएको यो तपाईँको अभियानले राष्ट्रव्यापी रूपमा त यसले चाहिँ चर्चा चाहिँ पनि पाएको छ है।
हो हो
अब चाहिँ यो राष्ट्र चाहिँ नेपालभरि नै तपाईँको चाहिँ धरानमा जुन किसिमको अहिले पछिल्लो समय यो भइरहेको चाहिँ परिवर्तनका कुराहरू, क्रान्तिका कुराहरू छन् होइन।
हो
अब एक किसिमले मानिसले विभिन्न कुराको टिका टिप्पणी त गर्छन्, तर पनि यो कामप्रति त सबैजनाले एकदमै रुचाएका कार्यक्रमहरू हुन् धरानको यो चाहिँ।
हो हो हो।
त्यसो भएखेरि आम चाहिँ अब मानिसहरूलाई, आम नेपाली जनताले सिक्नुपर्ने कुरा अझै पनि के के छन् बाँकी
नेपाली जनताले चाहिँ अब एकदम यो अभियानबाट चाहिँ नेपाली जनताहरूले एउटा अभियान कस्तो हुन्छ भनेदेखि यो त सिक्ने माध्यम हो, किनभने यो सिकेर जान्ने हो।
यो अभियानबाट के सिक्नुपर्छ? सिक्ने माध्यम भयो।
अब मान्छेले त किनभने यो तरिका नभए यहाँ त के अब योभन्दा अगाडि यसरी चाहिँ यहाँका चाहिँ स्वतन्त्र अब अरू पार्टीहरूले यो खालको कुरा गर्न सकेका थिएन।
थिएन, थिएन, थिएन।
के यहाँ यो भानुचोक त आज बनेको त होइन, भानुचोकमा यो फोहोर मैला आज आएको पनि होइन, अघिदेखिको हो।
हो, हो, हो,
यो कुरा गरेर चाहिँ यसरी सबै लाग्नुपर्छ, सबैले आफ्नो आफ्नो, यो मात्रै होइन यहाँ भानुचोकमा गरेको त यहाँ भएपछि सबैले यो नेटबाट किनभने यो उसबाट चाहिँ सबैले जानकारी हुन्छ र सबै अब आफ्ना घर घरमा पनि आफ्ना चाहिँ बाटा बाटामा पनि सबैले आफ्नो आफ्नो जति अब अरूको गरिदिनु परेन, आफ्नो आफ्नो जति सबैले गरेर किनभने एकदम सक्षम बनेर एकदम यसलाई चाहिँ हामी सिद्धान्त बनेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो थालिएको कुरा।
हो, एकदमै राम्रो कुरा, एकदमै राम्रो। नेपाल बन्नु कुनै समय लाग्यो?
किनभने नेपाल बन्न यो तलबाट थालिएको कुरा हो नि त, नेपाल बन्न बेर लाग्दैन। नेपाल भनेको त एउटा सानो एउटा कटौरो हो, यो थाललाई थाल भन्दैनन्, अरू देशहरू यो कटौरो हो।
कचौरो, हो, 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 हो,
यो कटौरो बन्नका लागि तपाईँ हामीले बुझ्नु पर्यो, तपाईँ हामीले चाहिँ एउटा जान्नु पर्यो, तपाईँ हामीले चाहिँ एउटा यो चेतना उत्पादन गरेर अगाडि बढ्यौँ भने तपाईँ हामी केही न केही समयपछि हामी गन्तव्यमा पुग्न सक्छौँ। हामी पनि यो नेपालका एउटा प्रतिनिधि हुन सक्छौँ, यो नेपालको विकासमा जोडिन सक्छौँ। अब अरू देश मात्रै भनेको यहाँ त धेरै अप्ठ्यारो छ कुरा, किनभने हरेक कुरामा हरेक क्षेत्रमा यो नबुझेर अहिले हामीले नबुझेर आफ्नो मात्रै दुनु सोझाउने काम गरेर हामी बिग्रिरहेका छौँ।
एकदम, एकदम, हो, एकदम, एकदम, ल, एकदमै राम्रो कुरा गर्नुभयो हजुरले।
यो आफ्नो दुनु आफ्नो मात्रै दुनु सोझाएर त किनभने अब आफैलाई मात्रै भयो हो, अनि यो नेपाललाई गर्ने त कसले गर्ने हो?
भयो, हो, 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 देशको हितमा सोच्नु पर्यो।
यो देशका लागि सोच्ने विधि अपनाएर अगाडि बढाउने खालको हाम्रो नेता, हाम्रा नेताहरू, हामीले पठाएका कार्यकर्ताहरूले यो कुरा नबुझेकै कारणले गर्दा आज हामी पिछडिएका हौँ।
हो, देश भएको त्यस्तो भयो। ल बुवा, एकदमै धन्यवाद तपाईँको सल्लाह सुझावको लागि, एकदमै धन्यवाद दिन चाहन्छु।
ल ल ल ल ल ल, अब अलिक समय पनि लिएँ होला, अब मेरो लामो पनि जान्छ।
हस्, हस्, धन्यवाद। ठिक छ बुवा। हाम्रो श्रमदाताहरू एकदमै लागिरहनु भएको छ दर्शकबिन, देखिरहनु भएको छ तपाईँले धरानको यो घन्टाघर परिसरमा अहिले हामी आइरहेका छौँ।
उहाँले पनि यसरी यो सामु उहाँ मिडिया सामु फेस गर्दै सरसफाइ अभियानमा जोडिनु भएको छ। पक्कै पनि यो सकारात्मक सन्देश हो। यो एउटा धरानको पहिचान, धरान सफा गर्ने।
म्याडम, हजुरलाई यसरी सरसफाइ गर्न पाउँदा कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ नि होइन? यो धरानको भानुचोक बढाउँदै गर्दाखेरि कस्तो अनुभूति हुँदैछ?
खुसी हुन्छ नि सफा राख्नु पाइँदाखेरि।
मलाई खुसी हुन्छ है। ल, त्यसो भए अहिले तपाईँहरूले हेरिरहनु भएको छ धरानको यो भानुचोकको दृश्य। आज सोमबार यहाँ स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ हप्ताको प्रत्येक सोमबार सरसफाइ अभियान सञ्चालन गर्ने गर्दछ। सोही अभियान अन्तर्गत चाहिँ आज व्यापक तरिकाले धरान सरसफाइ अभियान अहिले सञ्चालन भइरहेको छ। दर्शकबिन, अहिले म भानुचोकबाट तपाईँहरूलाई यो सम्पूर्ण दृश्यहरू यहाँहरूमा देखाउने कोसिस गरिरहेको छु। यता घन्टाघरको दृश्य तपाईँले देख्दै हुनुहुन्छ।
कस्तो भने एउटा जिम्मेवारी लिइसके पछाडि चाहिँ त्यो जिम्मेवारी बोध चाहिँ हुनुपर्छ क्या। जब मान्छेलाई जिम्मेवारी बोध हुँदैन नि तब काम लाग्दैन। अब भनिराख्नुपर्ने 41 हप्ता भइसक्यो, झन्डै झन्डै हामीले 15औँ कि 16औँ हप्तादेखि हामीले भनेको हो वातावरण महासभामा गएर होइन, केही गर्नु पर्यो होइन, एउटा नीति बनाउनु पर्यो होइन, त्यहाँ केही संरचना थप्नु पर्यो। जस्तो अब फोहोर चाहिँ नफाल्ने चाहिँ भनियो होइन, फाल्ने चाहिँ कहाँ त होइन, अनि नो पार्किङ भनिदिने, अनि यातायातले दिनै पछि गाडी पास गरिदिइरहेछ होइन, ल्याइरहेछ, अनि यस पार्किङ चाहिँ कहाँ हो त होइन भनेपछि हो त्यो बनाउनु पर्यो क्या हामीले। पार्किङ कहाँ गर्ने कहाँ नगर्ने, नगर्ने ठाउँमा गऱ्यो भने नगरको स्रोत हो क्या। विदेशतिर किन होइन होइन, नियमन बढी गर्छ भन्दा त त्यो त फाइदा छ होइन।
हो
फाइदा भए पछाडि त रोड विभाग ट्राफिकले हरेक ठाउँमा चाहिँ नियमन किन गर्छ भने उनीहरूलाई फाइदा छ होइन। मिलियन्स त अब एकै दिनमा उनीहरूले चाहिँ फाइन गराउँछ क्या होइन। वान वेमा छिरो भने झ्याप्पै होइन, स्पिड ओभर स्पिड भने झ्याप्पै होइन, नो पार्किङमा छ भने झ्याप्पै होइन।
झ्याप्पै। हाम्रो त वान वेमा पनि मतलब छैन, झ्याप्पै
जस्तो घन्टाको एक घन्टाको काटेर होइन त्यो पार्किङ बेमा स्लिप निकाल्यो अनि त्यहाँ अगाडि ड्यासमा राख्नुपर्छ यसरी डिस्प्ले गरेर, अनि त्यहाँ टाइम हुन्छ क्या। अब त्यसको टाइम सकिएर त्यसले फेरि अर्को स्लिप काटेर भने होइन 1को 2 हुन्छ, फेरि अर्को घन्टा पछाडि आउँदाखेरि गरेको छैन भने 1को 3 हुन्छ होइन,
झ्याप्पै फेरि
बढ्दै जाने।
बढ्दै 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 जान्छ होइन त।
सही कुरा छ।
जनता राज्य भनेको त व्यापारी हो क्या, जुनसुकै देशको सबैभन्दा खतरा व्यापारी भनेको राज्य हो होइन त।
हो
राज्यले ल्याएर जति डिमान्ड हुन्छ त्यो चाहिँ सहज तरिकाले चाहिँ आपूर्ति गरिदिने हो नि त। राज्यको काम भनेको त पैसा लिएर गर्ने हो होइन। अहिले भन्सार हेर्नु त 332 कि कति सबै स्थानीय कर सुद्धा गरेर पर्छ अरे होइन।
हो हो
भनेपछि पेट्रोलको हेर्नुहोस् त 65 के अरे 70 कति पर्छ अरे जम्मा होइन, 70 कि 72 रुपियाँ पर्छ अरे ल्याएर ए के अरे 65
180।
180 कुरो।
खास अन्तर्राष्ट्रिय मूल्य चाहिँ 65 कति अरे होइन, अलिक बढ्यो होला। अनि कति पर्सेन्टमा बढाइरहेको छ होइन। पासपोर्टको त्यस्तै छ हेर्नुहोस् त, लाइसेन्स हेर्नु त, तुरुन्त एप्लाई गर्नु त्यो त दियोस् न होइन, त्यो त राज्यलाई फाइदा भयो नि त, ट्याक्स उठ्यो नि त छिटो। अब मैले 5 वर्षको भ्यालिड हो लाइसेन्सको होइन, 2 वर्ष त मेरो त कहाँ छ उहाँ आइपुगेको छैन लाइसेन्सै होइन, 26मा एक्सपायर रहेछ, अब 23 पनि जानु आँटिसक्यो होइन,
हो हो
26मा एक्सपायरी छ, मैले रिन्युअल गरेको पनि
आउनुमै 1-1.5 वर्ष लाग्छ रिन्यू गरेर।
आउनु एक लाग्यो।
आइपुगेको छैन अहिलेसम्म।
हो
अनि यस्तो छ क्या, भन्नु बित्तिकै जनता सँग छ कि पैसा राज्यले कसरी उठाउने भन्ने कुरो क्या। यहाँ चाहिँ के छ भन्ने फेसिलिटी चाहिँ नदिने, जबरजस्ती गरेर असुली उपर गरिरहेछन् होइन। रोडको हेर्नु नि होइन, मैले भने नि भन्सारको इन्डियामा एउटा के अरे नेपालमा एउटा मोटरसाइकल किन्ने पैसा त इन्डियामा कार आउँछ होइन,
आउँछ आउँछ। हो हो हो
कति पर्सेन्ट असुली गरेछ त। त्यो असुली गरे अनुसार हामीलाई त फेसिलिटी गर्नु पऱ्यो नि त राज्यले त होइन त। बाटोहरू चिल्लो बनाइदिनु पऱ्यो होइन, डाँडा पाखातिर बाटो बाटो हुनु पऱ्यो होइन। नेपालमा हामी किन गरिब भइरहेछौँ भने विशेष गरेर धेरै हाम्रो चाहिँ अफ रोड छ, अनि गाडी चाहिँ मेन्टेनेन्समा बढी खर्च छ भनेपछि त मेन्टेनेन्स गर्दा त सबै पाटपुर्जा त उतैबाट आउँछ, अनि पुँजी पलायन हाम्रो म्याक्सिमम् मेन्टेनेन्समा गइरहेछ क्या बाटोको कारणले गर्दाखेरि होइन। बाटो चाहिँ युरोप अमेरिकाको जस्तै होइन चिल्लो हुनु भने त गाडी नै बिग्रिँदैन क्या।
हो हो
अब यहाँ त यहाँदेखि काठमाडौँ एउटा नाइट बस आउँदाखेरि दुईवटा पत्ती त भाँचिसकेको हुन्छ होइन, त्यो पत्ती कहाँबाट आउँछ त?
त्यो पत्ती फेरि नेपालमा
उहाँैबाट आउँछ फेरि।
इन्डियाबाट छैन,
उत्पादन छैन।
कसैको के बिग्रिन्छ, अब टायरै बढी अब पङ्चर बिग्रिन्छ, छिटो खराब हुन्छ, थुप्रै चिज छ क्या त्यस्तो।
पम्चर भइहाल्छ।
भनेको त अब त्यत्तिको भन्सार लिइसके पछाडि कमसेकम राज्यले हामीलाई चाहिँ फेसिलिटेट गर्नुपर्छ। हामीले चाहिँ सरासर ठगी गरिरहेछ क्या राज्यले होइन। राज्यले चाहिँ व्यापारीहरूले ठग्यो भन्छ होइन, ठग्ने चाहिँ राज्य हो फेरि एक हिसाबले चाहिँ होइन। हामीलाई त्यसरी लिइसके पछाडि त मैले होइन, हामी एउटा यहाँ स्कुटी किन्ने पैसाले इन्डियामा त मजाको फोर व्हिल गाडी किन्न सक्छन् होइन, हो कि त? भनेपछि त उनीहरूको भन्दा हाइएस्ट पे गरिरहेको छौँ हामीलाई, राज्यलाई हामी दिइरहेको छौँ। खोइ त फेसिलिटी चाहिँ बाटो राम्रो छैन होइन, पार्किङको व्यवस्था छैन होइन, थुप्रै चिज छैन क्या। अब अहिले तुरुन्त पासपोर्ट बनाउन पासपोर्ट छैन, लाइसेन्स चाहियो लाइसेन्स छैन होइन।
छैन,
एक वर्ष लाग्छ।
अनि राज्य भनेको चाहिँ व्यापारी हो क्या होइन। जुन चिज चाहिँ डिमान्ड छ, जस्तो यहाँ हाम्रो नर्मली प्राइभेट रूपमा यहाँ व्यापार गरिराख्नु भएको छ नि, उहाँहरूले जुन चिजको डिमान्ड छ त्यो चिज चाहिँ होइन कहाँ हुन्छ संसारबाट भने झिका ल्याएर राख्छन् क्या, किनकि उहाँहरूलाई थाहा छ कि यो चिज चाहिँ बिक्री हुन्छ है, यसमा चाहिँ नाफा छ भनेपछि होइन। राज्यलाई घाटा हुने चाहिँ केही पनि छैन क्या नेपालमा त। न स्वास्थ्यमा हामीलाई छुट दिएको छ होइन, न शिक्षामा दिएको छ, सबैमा असुली गरेको छ।
सुविधा छ। हो
अनि त्यो पैसा चाहिँ कहाँ जाँदैछ भनेर खोज्दै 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 जाँदा त फेरि सबै नेताहरूकै घरमा हुन्छ होइन। भुके चप्पल हामीले थाहा पाउँदाखेरि 46 सालमा भुके चप्पल लगाएर हिँड्ने नेताहरू अहिले होइन देख्न सकिन्छ नि। सान कस्तो छ, न व्यापार गरेको न व्यवसाय छ होइन, के पनि छैन। पूर्णकालीन रूपमा झन्डा बोकेर हिँडेको मान्छे छ। अनि त्यो कहाँबाट आयो भन्दा त त्यसरी नै हामीबाटै असुल गरेर अनि मिलिजुली गरेर खाइरहेछन् क्या। अब त्यसलाई जनता जाग्नुपर्छ। अनि हामी पनि अलिकति खराब छौँ, जनता पनि हामी अटेरी छौँ होइन।
अब कहिले सचेत आउला होइन, अब यस्तो फोहोर फाल्नु हुँदैन भनेर यत्रो मिडिया मार्फत तपाईँहरूले देखाइरहनु भएको छ र पनि मान्छेमा अलिकति चेतना नआएको देखाएर चाहिँ दुःख लाग्यो एकदमै।
हो है, यो दुःख लाग्दो स्थितिलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब यो स्थितिलाई चाहिँ अब यो यसरी चाहिँ हुँदैन के, मैले चाहिँ फाइनै देखेँ।
अब
सबै यहाँ सिसी क्यामेरा राख्ने, जसले फ्याल्छ त्यसलाई टप्पकी टिपेर 500 रुपियाँ त्यति राख, एकजना बराबर एउटा यस्तो खोस्टा फ्यालेको देख्यो भने
फाइन चाहिँ लाउनै पर्छ। हजुर,
अनि दिदी ठ्याक्कै
जोसुकै होस् 500 रुपियाँ तिराउने।
दिदी, अनि यो सिसी क्यामेरा राखेर त्यसरी 500 रुपियाँ तिराउनु सम्भव छ त?
किन छैन हौ, भइहाल्छ नि, हुन्छ नि।
कसरी?
सुरु चाहिँ गर्नुपर्छ कि, सुरु गर्नुपर्छ, त्यहाँदेखि मान्छेहरू आफै आफू त्यो आइहाल्छ क्या। एक दुईजनालाई चाहिँ तिरायो है भन्ने भएपछि सुरु सुरुमा उठबस पनि नगरौँ हौ, एकैचोटि डाइरेक्ट
सुरु सुरुमा चाहिँ उठबस गर्नु त राम्रो हुन्छ होला हौ बरु।
पैसै फाइनै
सिधै सिधै जरिवाना
पैसा नै तिर पाएथ्यो।
गराउनु पर्छ है।
किनभने तपाईँहरूले यत्रो होइन हप्तै महिने हप्तै पछि हो नि त यो काम भनेको त।
हो हो हो
तर अब स्कुलमा अब बच्चा बच्चीहरूलाई पनि सिकाइराखेको हुन्छ, र पनि उनीहरू जानी जानी के आ यो होस् है भनेर फ्याल्ने चलन छ नि त।
अँ
त्यो चाहिँ सिस्टम बसाल्नुपर्छ कि।
अँ अँ पक्कै पनि।
त्यही
त्यसलाई 500 रुपियाँ तिराएर मात्रै सकिन्छ त?
हजुर,
अब हेरौँ न, एकपल्ट त्यो पनि ट्राई गरौँ न, सकिन्छ सकिँदैन जस्तो होइन।
त्योभन्दा अरू उपाय पनि त होला नि त दिदी।
अरू उपाय चाहिँ अब त्यो 500 रुपियाँ तिराएपछि अरू उपाय सोचौँला, फेरि त्यसले पनि भएन भने होइन।
मैले हजुरलाई एउटा प्रश्न गर्न चाहेँ ल। हजुर चाहिँ अब झापाबाट चाहिँ यहाँ पार्टिसिपेट हुनुहुन्छ, यो अभियानमा चाहिँ तपाईँले एउटा साथ दिन आउनु भएको छ, यो अभियान एकदमै राम्रो छ भनेर आउनुभयो।
हजुर हजुर हजुर,
तपाईँ झापाको मान्छे हुँदै गर्दाखेरि चाहिँ झापामा चाहिँ यस्तो कार्यक्रमहरू कस्तो छ त?
हाम्रो चाहिँ सरसफाइ चाहिँ प्रत्येक दोकानको अगाडि ऊ राख्छौँ होइन, डस्टबिन राखिदिएको छ। अनि पहिला चाहिँ हामीले जसको दोकानको अगाडि फोहोरहरू भेट्छ त्यसलाई 500 रुपियाँ जरिवाना तिराउने।
ए, गरिरहनु भएको छ अहिले, त्यो नियम लागु छ।
हजुर गर्छौँ। हजुर, त्यो नियम चाहिँ पहिला चाहिँ थियो, यो लकडाउनदेखि चाहिँ म त्यति गएको छुइनँ त्यता, त्योभन्दा अगाडि
यसरी चोकहरू सरसफाइ, यसरी बस पार्कहरू सरसफाइ अभियान चाहिँ कस्तो छ तपाईँको?
त्यो बस पार्कतिर त्यस्तो अभियान चाहिँ गरेको छैन, तर धेरै फोहोर चाहिँ हुँदैन, यति धेरै धरानको जस्तो चाहिँ फोहोर चाहिँ हुँदैन त्यहाँ चाहिँ, किनभने त्यहाँ चाहिँ जनसङ्ख्या पनि कम भएको हिसाबले पनि हो कि।
गरेको छैन है? हुँदैन है?
धरान भनेपछि निकै फोहोर छ।
यहाँ चाहिँ धेरै नै देखियो। अब यहाँ चाहिँ फेरि यस्तो छ नि त, यहाँ चाहिँ मेन ठाउँ पनि भएर पनि हो होइन, जताततैको मान्छे आउँछ नि त।
अँ अँ अँ
अब हाम्रो झापामा त त्यहीँको मान्छे मात्रै हो, त्यति त्यो फोहोर चाहिँ हुँदैन होइन।
ए अँ
तर यहाँ चाहिँ अब दिनभरि अब कहाँ कहाँको आउँछ नि त यता होइन, त्यही भएर पनि हो।
अँ झापा चाहिँ कहाँ तपाईँको घर?
मेरो झापा भद्रपुर, भद्रपुर त्यो त त्यति धेरै हुँदैन।
भद्रपुरमा? ए भद्रपुर।
गरेको छ, झाडु सहयोग गरेको छ, डस्टबिन त युएसबाट पनि गरेको हेर्नुहोस् है।
हो
अनि हामीलाई रकम त्यस्तै कोही बेला पानी किन्नु दिन्छ 500-1000 रुपियाँ है, झाडु किन्ने दिन्छ। यसरी सबैले यो जुन हाम्रो सरसफाइ अभियान छ है, मन पराएर, औधी मन पराएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ, तपाईँहरूले यो के को लागि गर्नुभएको भनेर। हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ यो एउटा हाम्रो धरानको विकासको लागि है, धरान एउटा सुन्दर सफा स्वच्छ एउटा सहर होस् भनेर चाहिँ हामीले यो थालेको छौँ। अनि पहिला हामी सुरुमा भन्दा पनि मेयर साहबले गरिसके पश्चात चाहिँ हामीले यसलाई जब निरन्तरता दियौँ त्यति बेला आउँदासम्म चाहिँ हाम्रो यहाँनिर चाहिँ तपाईँको यहीँनिर बसी नसक्नुहुन्थ्यो, यसरी हिँड्न नसक्नुहुन्थ्यो, त्यति बिघ्न फोहोर थियो है।
हो
त्यो तल टोइलेटको पछाडि त तपाईँको अहिले पनि अब लगेर त हामी त्यहीँ थुपार्ने हो, कम्ती भनेको पनि एक ट्र्याक्टर त हुन्छ हुन्छ अहिले है। त्यति बेलाको समय त तपाईँको 5 ट्र्याक्टर 6 ट्र्याक्टर मिनिमम भनेको 3 ट्र्याक्टर हुन्थ्यो। किन भन्दा यहाँ आएर जति पनि हाम्रो जस्तै मिडियाकर्मीहरूले अब इन्टरभ्यू फेस गर्दाखेरि त्यहाँनिर खिचेको पनि छ है, त्यति विघ्न हुन्थ्यो। आज हामीले यसरी सफाइ कार्यक्रम यो यसलाई निरन्तरता दिँदै ल्याउँदाखेरि अहिले त्यति विघ्न छैन, किनकि सबैले चाहिँ अब सचेत पनि भएछ क्या, भएछ। उहाँहरूले चाहिँ सफा राख्नुपर्छ, हाम्रै घर अगाडि हो, उहाँहरूले यत्रो टाढो टाढोबाट आएर यसरी सहयोग गर्नुभएको छ। धरानको एउटा सुन्दर नगर, एउटा भानुचोक भनेको एउटा मुटु हो है, यहाँ आएर सफा गरिदिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ धेरैले चाहिँ धेरै राम्रो कार्य गर्नुहुँदैछ भनेर। अब त्यति बेला चाहिँ आज आए तपाईँहरू है फोटो खिच्नुहुन्छ कुनै के भन्नुहुन्छ, तर हामीले चाहिँ के भन्छौँ भने यो फोटो खिच्नुको लागि आएको होइन। फोटो खिच्नुको हाम्रो अर्थ चाहिँ के छ भन्दाखेरि हामीले हप्तामा एक दिन बिहिबारको दिन साँझ 7 बजीदेखि 9 बजीसम्म हामीले यो कार्यक्रम चलाउँदाखेरि यो चाहिँ एउटा मेमोरी रहन्छ है। कसैले तिमीहरूले कहिले गरेको थिइस् भन्दाखेरि हामीले यो माइनेटिङ देखाउन सक्छौँ है, मिडियामा छ है, उहाँहरूले त एउटा साक्षात एउटा के अरे एभिडेन्स एउटा प्रुफ राखेको हुन्छ नि त।
हो हो, सही
त्यो कारणले गर्दा 41औँ हप्तामा हाम्रो प्रवेश भएको छ। अब हाम्रो 50औँ हप्तामा चाहिँ हाम्रो के एउटा सानो कार्यक्रम जस्तो हुन्छ है। कार्यक्रम भन्दा पनि एकचोटि भेलासेला भएर हामी यो 50औँ हप्ता भइसकेपछि हामी नगरपालिकामा जानेछौँ है। यो कार्यक्रमको लागि हामी अन्य सामग्रीहरू हामी नगर प्रमुखसँग हामी गएर एउटा पत्र लगेर चाहिँ उहाँहरूलाई बुझाउनेछौँ, किनकि हामीलाई अलिकति आवश्यकता छ सरसामानको। झाडु दिनदिनै खेर गइरहेको छ है, यति छोटो भइरहेको छ। अब डोनेसन गर्नेहरूले त हामीलाई गरिरहेको छ झाडुहरू पन्जाहरू, तर यो राम्रो कामको लागि धेरै टाढोबाट पनि हामीलाई पैसा पठाइदिइरहेको छ झाडुहरू। किन भन्दाखेरि यो हामीले निजी स्वार्थको लागि गरेको होइन, हामी घर उहाँको घर कहाँ छ, उहाँको घर कहाँ छ है हामीलाई थाहा छैन, तर उहाँहरू त्यत्रो टाढोबाट आएर पनि हामी पनि बढाल्न सकिन्छौँ भनेर आइरहेको छ।
सही कुरा, सही कुरा।
अनि टाढो टाढोबाट फोन आउँछ है, तपाईँहरूको लागि हामी सामग्रीहरू पठाइदिन्छौँ भनेर सामग्रीहरू पठाइदिएको छ। त्यसरी नै त्यही सामग्रीको अभाव नहोस् भनेर चाहिँ हामी 50औँ हप्ता पुगिसकेपछि हामी अवश्य नै हामी नगरपालिका गएर प्रमुखसँग यो कुरालाई चाहिँ हामी राखेर हामीलाई आवश्यक सामानहरू अलिकति हामी खरिद गरेर, जस्तै झाडुहरू भयो, पन्जा ग्लोभ्सहरू, अझै राम्रो खालको ग्लोभ्सहरू, जस्तै हाम्रो गङ्गा लिम्बू दिदीले उहाँले यहाँ लेखेको छु कति 14, 15, 17 जोड चाहिँ ल्याइदिनु भएको छ यो पहेँलो पन्जा। यो चाहिँ एकदम राम्रो रहेछ।
ए
हामीले युज एन्ड थ्रो किन्दा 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 हामीसँग अलिकति बजेट न्यून भएको कारणले गर्दाखेरि गाह्रो स्थिति भएको कारणले उहाँले चाहिँ ल्याइदिनु भएको छ। अहिले काम चलाउ गरिरहेको छु। उहाँले झाडु पनि 11-12वटा ल्याइदिनु भएको थियो, डस्टबिन त पहिला पनि ल्याइदिनु भएको थियो। यसरी हामीले यो आज धरानको मुख्य भानुचोकको मुटुमा यसरी सफा गरिरहेको छौँ। यसमा सम्पूर्ण जति पनि मिडिया मार्फत हेर्नुहुनेले चाहिँ तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि रामप्रसाद राई र म बाङदेल एमकेसँग सम्पर्क गर्नु सक्नुहुनेछ। म बाङदेलको फोन नम्बर 9765589995 यो नम्बरमा तपाईँले मसँग सम्पर्क गरेर सहयोग गर्नु चाहने कुनै पनि दाताहरू हुनुहुन्छ भनेदेखि जस्तै पन्जा, ग्लोभ्स, तपाईँको यो झाडु, यो हाम्रो उठाउने यो चेप, यो उठाउने एउटा चेप्ला जस्तो हुन्छ, यस्तो किन्नुको लागि सहयोग गर्नुहुन्छ भनेदेखि तपाईँहरू खुल्ला रूपमा आउन सक्नुहुनेछ। अनि अन्य हाम्रो यो नगरमा बस्नुहुने नजिक जति पनि नजिक हुनुहुन्छ उहाँहरू चाहिँ एकदम स्वतः रूपले एकदम स्वतन्त्र रूपले आउनु सक्नुहुनेछ हामीलाई सघाउनुको लागि।
हामी त अब दुई देशको नागरिक पनि हो। त्यो भएको कारणले गर्दाखेरि उहाँसँग हामी धरान बाहिर भए तापनि उहाँलाई हामीले जहिले पनि हेरिरहेको छौँ।
अँ अँ
उहाँको कार्यकालहरू धेरै राम्रो गरिराख्नु भएको छ।
पल्टनमा हुँदाखेरि पनि तपाईँले हेरिरहनुहुन्थ्यो मेयर हर्क साम्पाङको जुन गतिविधिलाई।
हजुर हजुर,
तपाईँ पल्टनमा हुँदाखेरि धरानमा कति बेला आएर चाहिँ यहाँ उहाँहरूलाई सघाउँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन थियो
त्यो भावना पक्का हुन्छ हेर्नुहोस् हजुर।
है?
किनभने म पनि एउटा यही देशको नागरिक हो।
अँ
अब यही देशको नागरिकले भएको उहाँले धेरै राम्रो काम गर्नुहुन्छ। यस्तो काममा एउटा मान्छेलाई भावुक पनि बनाउँदछ। यदि यस्तो गर्ने उमा एउटा ऊर्जा पनि बढ्दो रहेछ।
है।
त्यही कारणले गर्दाखेरि
अनि मेयर हर्क साम्पाङको गतिविधि पल्टनमा हेर्दाखेरि अब तपाईँ त धरानको भयो, पक्कै पनि अब धरानको भनेपछि त चिनिहाल्छ र धरानभन्दा बाहिरकोहरू पनि तपाईँको पल्टनमा होला, के भन्छ मेयर हर्क साम्पाङ गतिविधिलाई चाहिँ तपाईँको पल्टनमा चाहिँ कसरी चर्चा हुन्छ?
हजुर हजुर, उहाँको सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ।
अँ
अनि हामीले उहाँको धेरै चिज उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। प्रायः धरानकै हुनुहुन्छ, प्रायः सबै आफ्नै देशको हुनुहुन्छ।
अँ
उहाँले गरेको कार्यकालहरू धेरै राम्रो छ भन्ने कुराहरू गर्नुहुन्छ अनि सबैले हेर्छ, एकदम सबैले रुचाउनुहुन्छ उहाँलाई, सबैले मन पराउनुहुन्छ।
अँ अँ
वास्तवमा उहाँले गरी पनि राख्नु भएको छ।
अँ
हामीले अब कति त भन्यो भने हामीले हरेक पार्टी हेऱ्यौँ, हेर्नुहोस्, काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, माओवादी पनि हेऱ्यौँ, तर उहाँ जस्तो व्यक्ति कहिल्यै भेट्यौँ हामीले।
अँ अँ अँ
त्यही कारणले उहाँले गरेको चिजहरूलाई सबले मन पराइदिनु भएको छ र मन पराउनु पनि हुन्छ। उहाँ चाहिँ धरानको एकदम मुटु हुनुहुन्छ मेरो लागि। म चाहिँ त्यही हिसाबले
तपाईँ पल्टनमा आइरहँदाखेरि आफै सहभागी हुनुभएको छ भने तपाईँको परिवार चाहिँ मेयर हर्क साम्पाङ अभियानमा कतिको सहभागी जनाइरहनु भएको छ
हजुर सहभागी हुनुहुन्छ। बाबा पनि गइराख्नुहुन्छ मेरो।
है?
हजुर,
कतिजना परिवार हुनुहुन्छ तपाईँको?
मेरो परिवार चाहिँ अहिले चाहिँ म 3जना छु घरमा चाहिँ, अनि बाबा, म, मम्मी, सरी 3जना भनेपछि 4जना, बुढी छ, एउटा छोरी पनि छ।
3जना। अँ ए छोरी,
अनि अरू चाहिँ मेरो बाहिरै हुनुहुन्छ, बाहिरै बस्नुहुन्छ।
ए सँगै उतैतिर बसिन्छ कि?
हजुर, हामी चाहिँ एकै परिवार हो, तर अब हामी चाहिँ 3 भाइ, 3 भाइमा 2 भाइ हङकङतिरै हुनुहुन्छ।
ए भनेपछि अब दाजुभाइहरूले चाहिँ अब यसरी मेरो हर्के साङपाङको जुन क्रियाकलापहरू भइरहेको छ, बाहिर भए पनि भौतिक रूपमा सपोर्ट गर्न नसक्दाखेरि आर्थिकहरू त्यस्तो सहयोगहरू गरिएको छ त्यस्तो?
हजुर, उहाँहरूले हङकङबाट धेरै सहयोगहरू गरिराख्नु
ए, हङकङबाट सपोर्ट गरिरहनु भएको छ है?
सपोर्ट गरिराख्नु भएको छ। सबै हाम्रो फ्यामिली नै भएको कारणले गर्दा उहाँलाई सपोर्ट गरिरहन्छ। अनि यस्तो मान्छे चाहिन्छ पनि भन्नुहुन्छ, किनभने विगतदेखि देखिआएकै आफ्नो ठाउँ आफ्नो गाउँ, त्यही कारणले गर्दाखेरि उहाँहरू सबैले देखिराख्नु भएको छ।
ए आज यसरी अब सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर
अब एउटा आर्मी जस्तो मान्छे त अब पल्टनमा पनि अब खटिरहेको हुन्छ, कुदिरहेको हुन्छ है।
हजुर हजुर।
कुनै पनि अब समयमा चाहिँ खाली नरहने खालको हुन्छ अरे पल्टनमा पनि होइन, खेलिरहेको हुन्छ, कुदिरहेको हुन्छ, गरिरहेको हुन्छ अरे। कस्तो लागेको छ आज तपाईँ सरसफाइमा अभियानमा सहभागी हुनुभयो नि, कस्तो लागेको छ यहाँ?
यो चाहिँ एउटा जनचेतना पनि हो। अब यो हामीले एउटा जनचेतना पनि फैलाएको हो, यो गर्नु एकदम राम्रो पनि हो, किनभने यसले हरेक सन्देश दिएको हुन्छ। अनि अब पल्टनको कुरा गर्ने भन्दा हामी त त्यसै आर्मी पनि हो त, अब हामी 24 घन्टा एकदम हुन्छ।
कुदिरहेको हुन्छ है, खटिरहेको हुन्छ। अहिले यो धरान 2 को भानु पार्कतिर अहिले अभियान चाहिँ सरसफाइ अभियानमा चाहिँ अगाडि श्रमदाताहरू बढिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देख्दै हुनुहुन्छ यो धरानको घन्टाघर परिसरमा पनि अहिले सरसफाइ भइरहेको छ। स्वतन्त्र नागरिक समाजको यो अभियान प्रत्येक हप्ताको बिहिबार बेलुका 7:30 बजेबाट चाहिँ यो शुभारम्भ गर्ने गर्दछ। तपाईँहरूले हेर्दै हुनुहुन्छ धरानको यो दृश्य। धरानलाई एउटा राष्ट्रदेखि अन्तर्राष्ट्रिय एउटा लेभलसम्म चिनाउनको लागि जुन एउटा अभियान सञ्चालन भएको छ, वास्तवमा यो अत्यन्त सराहनीय अभियान अहिले बनेको छ। यसबाट आम धराने जनताले मात्र नभएर राष्ट्रव्यापी रूपमा पनि यो अभियानबाट चाहिँ एउटा सन्देश गइरहेको छ। आफ्नो ठाउँ आफै बनाऊ, चाहिँ सरसफाइ अभियान सुरु गर्नुपर्छ भन्ने एउटा अभियान पनि अहिले गइरहेको छ। हाम्रो दाईहरू अगाडि अहिले सरसफाइमा